सहयोगको भावनालाई निकै उत्साहित र अग्रपन्थीको रूपमा तपाईँले साबित गर्नुभयो, पेश गर्न सक्नुभयो।
चाहिँ यस्ता सोचहरू कसरी आए भन्ने गर्दाखेरि म पनि एउटा सामान्य परिवारमा हुर्केको, आफू त्यस्तो परिवारमा हुर्केको भएको हुनाले र म सानो हुँदा मेरो उहाँले जो घरमा माग्न आउने जोगीहरू, यस्तो बाटोमा हिँडेका कोही त्यस्तो दुखीहरूलाई त्यसरी देखेर जस्तो मेरो उहाँले आफूले नखाएर भए पनि त्यो दुखीहरूलाई 2011 पश्चात 13मा मैले एउटा चान्स पाएँ। म एकदम चान्स नै भन्छु त्यसलाई। हाम्रो नवराज पन्थी सर चाहिँ हाम्रो समाजसेवक पनि हुनुहुन्छ र लुम्बिनी समाज नेपाल कुवेतको अभियन्ता पनि हुनुहुन्छ। उहाँले एउटा
दर्शकबिन, तितोपाटी.com कुवेतको मरुभूमि हालचालमा म कार्यक्रम प्रस्तोता वसन्त थापाको नमस्कार। तपाईँ तितोपाटी.com को मरुभूमि हालचालमा संसारको जुनसुकै कुनामा रहेर पनि हेर्न सक्नुहुनेछ। त्यस्तै फेसबुक पेजद्वारा कोसेलीबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। दर्शकबिन, तितोपाटी.com को मरुभूमि हालचालमा हामीले कुवेतमा रहेर विभिन्न व्यक्ति विशेषहरूको अन्तर्वार्ता लिने गरेका छौँ। कहिले राजनीतिक व्यक्तिहरूसँग हामी भलाकुसारी गर्ने गर्छौँ त कहिले स्थानीय कलाकार तथा कुवेतको नगरीमा विभिन्न बुद्धिजीवीहरूसँग विशेष बहस गर्ने गर्छौँ। त्यस्तै गरी नेपालबाट पनि पाल्नुहुने विभिन्न पार्टीका नेतृत्वगणहरू र अतिथि कलाकारहरूसँग पनि यावत कुराहरू हामीले यस मरुभूमि हालचालमा सम्प्रेषण गर्ने गरेका छौँ। त्यस्तै क्रममा आज 7 वर्षदेखि कुवेतमा कार्यरत हुनुहुन्छ। 7 वर्षदेखि कार्यरत सँगसँगै उहाँले कुवेतको नगरीमा विभिन्न भैपरी र विभिन्न किसिमका घटनाहरूमा रहेका नेपाली पीडितहरूलाई उहाँले उद्धार गर्न मुख्य भूमिका निभाउनु भएको छ र अहिलेको स्थितिमा उहाँलाई कुवेतको नगरीमा यी नेपाली समाजले अग्रपन्थीको उपनाम दिएको छ। उहाँ हुनुहुन्छ एक चिरपरिचित व्यक्ति, सायद उहाँलाई नचिन्ने यस कुवेतमा मात्र नभएर विश्वको विभिन्न देशहरूमा रहेका नेपालीहरूले नचिन्ने कमी रह्यो होला। तसर्थ म उहाँलाई आज निम्ताएको छु। उहाँ हुनुहुन्छ आजका अतिथि पाहुना कुवेतका अग्रपन्थी रुपेन्द्र विक्रम हमाल। तितोपाटी.com को मरुभूमि हालचालमा तपाईँलाई स्वागत छ।
धन्यवाद बसन्त सर।
आरामै हुनुहुन्छ?
हजुर, आरामै भन्नुपर्छ सर अहिलेसम्मलाई।
निकै व्यस्त हुनुहुन्छ।
सर, यो आफ्नो दैनिकी ड्युटी छँदैछ, त्यस पश्चात पनि अब यहाँ विभिन्न सामाजिक कार्यहरूमा आफू इन्भल्भ भएको हुनाले व्यस्त व्यस्त नै बितिरहेको छु।
विगत 7 वर्षदेखि कुवेतमा कार्यरत हुनुहुन्छ तपाईँ। 7 वर्षको अन्तरालमा तपाईँले धेरैजनाको उद्धार पनि गर्नुभयो, धेरैजनाको घाउमा मलमपट्टि गर्न सफल हुनुभएको छ र त आज तपाईँलाई कुवेतको नगरीमा एक अग्रपन्थी समाजसेवी भनेर कुवेतमा कार्यरत नेपाली जनताहरूले तपाईँलाई चिनेका छन् र विशिष्ट बुद्धिजीवी व्यक्तित्वहरूले पनि तपाईँलाई एउटा कुवेतको नगरीमा तपाईँ एउटा श्रमजीवी मात्र नभएर एउटा धेरैको घाउमा मलमपट्टि गर्न सफल हुनुभएको र तपाईँलाई अग्रपन्थीको नाम दिएको छ। तपाईँलाई के लाग्छ त्यसप्रति?
सर्वप्रथम बसन्त सरलाई यो हजुरको मलाई जुन हौसला भनौँ एक प्रकारको होइन, यति मलाई अग्रपन्थीमा राखिदिनु भएको छ भन्ने मैले सुन्न पाएँ, म आफै निकै खुसी लागेको छ आफूलाई।
हजुर हजुर हजुर
र यो पक्कै पनि कुवेतका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोग नै हो, जहाँ म एक्लै सम्भव पनि थिएन।
हजुर
र जति पनि कार्यहरू गरिन्छ समाजमा गर्ने कार्यहरूमा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूकै हात हुन्छ।
हजुर
र आज मैले जुन उपमा पाउन सफल भएको भनेर हजुरले भन्नुभयो, त्यसमा पनि यो सम्पूर्ण कुवेतमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको नै हात छ र यस्तो सुन्न पाउँदा निकै खुसी लाग्छ आफूलाई।
हजुर हजुर। तपाईँले के लाग्छ यो सहयोग गर्नु के जस्तो लाग्छ तपाईँलाई?
यो सहयोग भन्ने कुरा अचम्मैको चिज हो। यो हामीसँग पैसा भएर सहयोग गर्ने भन्ने पनि होइन, हामीसँग पैसा छैन गर्न सकिन्न भनेर बस्ने पनि होइन।
हजुर हजुर
हामीसँग यदि पैसा छैन भने पनि हामीले आफ्नो साथीलाई गुहारेर, आफ्नो छरछिमेकलाई गुहारेर, कसैलाई पनि गुहारेर पैसै दिनुपर्छ भन्ने पनि छैन, एउटा सूचना प्रवाह गर्नु पनि सहयोगै हो।
त्यसकारण मैले यो सहयोग भन्ने कुरा भित्री आत्मादेखि आउने कुरा हो, यो पैसै होइन भन्न चाहन्छु।
र तपाईँ जस्तो सोच भएको मान्छेलाई के सन्देश दिन चाहनुहुन्छ सहयोग भन्ने कुराबाट, जुन मान्छेले सहयोग गर्न चाहन्छ, जस्तो तपाईँलाई पनि अहिले कुवेतको नगरीमा एउटा जुन नाम दिएको छ अग्रपन्थीमा रहेको रुपेन्द्र विक्रम हमाल भन्ने, जस्तै भोलिको दिनहरूमा तपाईँले जसरी अरूले पनि कोही कसैले पनि सहयोग गर्न इच्छुक रह्यो भने ती व्यक्तिलाई के भन्न चाहनुहुन्छ?
यो कस्तो कुरा छ भने बसन्त सर, यो सहयोग भन्ने बित्तिकै हाम्रो मानसपटलमा के जान्छ भने पैसै दिने भन्ने जान्छ के, तर मैले त्यसलाई अलिकति भिन्न रूपले बुझेको हुन्छु। जस्तो कुवेतमा 60-70वटा सङ्घ संस्था छन्, उनीहरूले एउटा कसैलाई सहयोग गर्न खोजेको हुन्छ नि एउटा संस्थाले, अर्को संस्था त्यहाँ देखा पर्दैन के, उसले गरिरहेको छ हामीले किन सहयोग गर्ने, उसको नाम आउने हो हामीले किन गर्ने भन्ने यस्तो सोचाइ हुन्छ।
हजुर हजुर
तर म अलिक भिन्न तरिकाको छु। कसैले एउटा बिरामी लगेर हस्पिटलमा राखेको छ कुनै संस्थाले भने म त्यो बिरामीलाई भेट्न गएको हुन्छु।
हजुर
अर्को कुनै दुःख पाइरहेको छ, कुनैले एउटा अभियान चलाइरहेको छ भने म उसँग मैले पैसा सहयोग नगरे तापनि टचमा रहेर होइन के कसो गर्नुपर्छ भन्नु होला है, म छु है भन्छु। त्यही भएर यो सहयोग भन्ने कुरा कस्तो हुन्छ भने हजुरको पैसै दिएर आफू उपस्थित भएर मात्रै पनि होइन। जस्तो कुनै सङ्घ संस्थाले एउटा अभियान चलाएको छ भने उसलाई म्यासेज गरेर होइन, फोन गरेर म पनि छु है हजुरसँग भन्नुभयो भने त्यो अभियान चलाउने अभियानकर्तालाई मनोबल बढ्छ के।
हजुर।
त्यो मैले आफूले भोगेको अहिले भोगिराखेको कुरा भएको हुनाले मैले आफूले त्यसरी बुझ्छु सहयोगलाई।
कुवेतमा 7 वर्षदेखि तपाईँ यो सामाजिक कार्यमा संलग्न हुनुहुन्छ र तपाईँले धेरैको उद्धार पनि गरिसक्नु भएको छ।
हजुर,
कुवेतको नगरीमा मात्र नभएर तपाईँले नेपालमा पनि विभिन्न दैविक प्रकोप जहाँनिर हरेक किसिमका घटनाहरू घट्ने गर्छन्, कतै बाढी पीडित छन्, कहीँ अग्नि पीडित छन् त कहीँ तपाईँको विभिन्न किसिमका पीडितले ग्रसित रहेका छन्। तपाईँलाई कुवेतमा मात्र सहयोग नगर्ने र नेपालमा पनि गर्ने भन्ने एउटा जुन तपाईँलाई भित्री मनबाट तपाईँलाई जुन इच्छा जागेर आउँछ नि, त्यो कसरी सम्भव छ? तपाईँ निकै उत्साहका साथ तपाईँ अगाडि बढ्नु भएको छ, सहयोग गर्नुपर्छ है भनेर तपाईँ आफै पनि लाग्ने र अरूलाई पनि प्रेरणा दिने जुन तपाईँको एउटा मानसाय छ, कि कसरी सम्भव छ यति धेरै तपाईँले सहयोग गर्न, हरेक तहमा हरेक ठाउँमा तपाईँ पुग्न सफल हुनुभएको छ, सहयोग गर्नुपर्छ है र गर्नु पनि भएको छ।
यो कस्तो हुँदो रहेछ भने सबभन्दा सहयोग भन्ने कुरा एउटा आत्माबाट आउने कुरा हो। म आफू कस्तो छु भने म कुनै ठाउँमा जाँदैछु, इभन म एक्लै जाँदैछु भने त्यो ठाउँसम्म मैले एकजना बिरामीलाई, एउटा असहायलाई होइन, एउटा पीडित, कोही पनि पीडित छ त्यो मान्छेलाई त्यो ठाउँसम्म पुऱ्याउँदाखेरि म आफूलाई एकदम खुसी लाग्छ क्या, भित्रैबाट आनन्द लाग्छ क्या। जहिले पनि म हिजो म दुबईमा हुँदा पनि म नेपाल छुट्टी आउँदाखेरि मैले कुनै न कुनै बिरामी जाने छ भने लिएर आउँथेँ। मैले एकजना बिरामी व्हिलचेयरमा लिएर आएको छु दुबईबाट नेपाल आउँदा एयरपोर्टसम्म मैले त्यसरी ल्याएर उसको परिवारलाई गरेको छु।
हजुर
र अहिले कुवेतमा पनि म हरेक पटक म आफू बिदामा जाँदाखेरि कुनै न कुनै संयोगवश त्यस्तो भेटिरहेको छु। कहिले अब सुत्केरी हुन लागेको महिलाहरू जसले कि ट्रली पनि घुचर्न सक्दैन, डबल ट्रली पनि मैले निकालेको उदाहरणहरू पनि छ।
हजुर हजुर हजुर
र एकजना एउटा मानसिक सन्तुलन ठिक नभएको भाइ थिए, उनलाई म एकदमै रिस्क लिएर गएको थिएँ म यहाँबाट नेपाल जाँदाखेरि।
हजुर
यतिसम्म कि मलाई एयरपोर्टमा मोबाइल नम्बर लेखेर राखेको थियो, भित्र गएर यसले दुःख दियो भने तँलाई जेल पनि हुनसक्छ भनेर त्यतिसम्म भन्दा पनि म आफूले रिस्क लिएर गएको थिएँ।
हजुर हजुर
जबकि त्यो भाइले कुवेतबाट नेपाल पुग्दासम्म दिसा पिसाब पनि गरेन, खाना पनि खाएन, केही पनि गरेन। त्यस्तो बिरामी पनि मैले लिएर गएको थिएँ। त्यही भएर म के चाहन्छु भने मैले आँखाले देखेँ भने कुनै पनि दुःख पाएका पीडितहरू आफूले इभन सानो बच्चा पनि आमासँग एउटा चक्लेट खान्छु, केही चिजबल्स खान्छु भनेर रोइराखेको छ भने म त्यो देख्न सक्दैन। मैले आफ्नो पकेटबाट छ भने, छैन भने त मेरो पनि केही लाग्ने भएन। आफूसँग छ भने म त्यो किन्न सक्ने क्षमता छ भने म उसलाई किनेर खुसी पारेको उदाहरणहरू पनि छ।
हजुर।
त्यही भएर यो सहयोग भन्ने कुरो एउटा अन्तर आत्माबाट आउने चिज हो। यसको लागि पैसा भन्दा पनि एउटा मन हुन जरुरी छ जस्तो लाग्छ।
तपाईँ विगत कुवेतमा त 7 वर्षदेखि यो सहयोगी मनलाई निरन्तर दिनु भएको छ र तपाईँ त हामीले सुनेअनुसार तपाईँ नेपालमा पनि निकै सहयोग गर्नु, जुन सहयोग गर्नुपर्ने हुन्छ विभिन्न घटनाक्रमहरूमा, तपाईँ त्यहाँ पनि पुग्ने र त्यहाँ पनि सहयोग गर्ने जस्तो हामीले सुनेका छौँ, कि यसको बारेमा के छ तपाईँको भनाइ?
हजुर, पक्कै पनि हो, यो सत्य नै हो। म म सायद 9-10 क्लासमा पढ्ने थिएँ होला त्यतिखेर। एकजना जमुना नेपाली भन्ने बहिनीलाई त्यतिखेर मुटुमा पुवाल परेको भन्ने रोग लागेको भन्ने हल्ला थियो।
हजुर।
अहिले जस्तो मृगौला खराब भन्ने धेरै सुनिन्छ, त्यतिखेर त्यो समयमा हामीले मुटुमा पुवाल परेको भन्ने सुनिन्थ्यो।
हजुर।
त्यतिखेर म त्यो बहिनीको लागि 3200 नेपाली 3200 रुपियाँ मैले उठाउन सफल भएको थिएँ मेरो साथीहरूबाट।
हजुर।
र त्यो बहिनी अझै पनि मलाई देख्दा एकदम खुसी हुन्छन्। उनी एकदम राम्रोसँग सन्चो भइन्। लगभग 97,000 कति खर्च लागेको थियो, त्यसमा मैले 3,000 3200 जति मैले पनि उठाएर सेवा गर्न पाएको थिएँ, त्यतिखेर सौभाग्य पाएको थिएँ। अहिले बहिनी एकदम फिट छिन्, राम्री छिन्, राम्रोसँग पढिरहेकी छिन्। अझै पनि भेट हुँदाखेरि उनले सम्झिराखेकी हुन्छन्।
हजुर।
र त्यस्तै अरू केसहरू पनि जस्तो त्यो बेला खुट्टा सुट्टा भाँचियो भने पनि अलिकति उसनै सम्भवै हुन्थेन त्यतिखेर। त्यही भएर मैले आफूले त्यतिखेर सानो हुँदा पनि आफूले सके जतिको आफ्नो साथीभाइहरूसँग, दाजुहरूसँग त्यसरी मैले सहयोग सङ्कलन गरेर सहयोग गर्ने गरेँ।
कुवेत आउनु पूर्व तपाईँ दुबईमा कार्यरत हुनुहुन्थ्यो र दुबईबाट तपाईँ नेपाल जानुभयो। फेरि नेपालबाट तपाईँ कुवेतको आउनु मुख्य लक्ष्य के रहेको थियो?
मुख्य लक्ष्य पहिला म दुबईमा कार्यरत थिएँ, लगभग 3 वर्ष जति दुबईमा कार्यरत थिएँ।
हजुर।
र त्यस पश्चात मैले नेपालमै गएर एउटा केही बिजनेस गरेर बस्छु, यो विदेश पनि कति बस्ने भनेर एउटा बिजनेस आँटेको थिएँ।
हजुर।
एक दुईवटा बिजनेस पनि गरेँ र कुनैमा फाइदा पनि भयो, कुनैमा चाहिँ अलिकति आफू त्यस्तै धेरै मनकारी भएको हुनाले अलिकति म घाटा हुन पुगेँ।
हजुर।
त्यसले गर्दा मलाई धेरै नै चोट पुग्यो। र त्यसको अर्को कस्तो छ भने मेरो एकजना एकदमै मिल्ने साथी, जो हामी एकै थालमा खाने, व्यवसाय गर्दा पनि अलिकति राम्रै साथीहरू थियौँ हामी।
हजुर। हजुर।
त्यो गर्दाखेरि मेरो साथी अचानक बित्नुभयो, एक्सिडेन्टमा बित्नुभयो।
हजुर। हजुर।
र त्यस पश्चात मलाई खासै बिजनेसतिर त्यति उस पनि लागेन र मेन भन्नुपर्दा गरिबीकै भन्नुपर्छ।
हजुर। र कुवेत आउनुभयो। कुवेतमा पनि तपाईँले अब धेरै कुराहरू गरिसक्नु भएको छ। धेरै अब आजको यो दिनसम्म तपाईँ अहिले भागीरथ बचाउमा निरन्तर हुनुहुन्छ र कहाँसम्म पुग्यो भागीरथको बारेमा भनिदिनुहोस् न।
यो निकै जटिल कार्य भन्न चाहन्छु म यो। यसभन्दा पहिला मैले एकजना 16 महिना यो कुवेतको जहरा हस्पिटलमा 16 महिनासम्म बिस्तारामा हुनुहुन्थ्यो तारा थापा भन्ने दिदी।
हजुर।
उहाँलाई चाहिँ लुम्बिनी समाजबाट एउटा अभियान गरेर हामी 2 महिनाको अभियान थियो। त्यस पश्चात हामी नेपाली 5 लाख रुपियाँ जम्मा गरेर उहाँलाई नेपाल पठाउन सफल भयौँ। र अहिले नेपालमा नि उपचारमै हुनुहुन्छ, भए पनि धेरै राम्रो भएर बस्नुभएको छ। त्यस पश्चात केही सानातिना काम गर्दै जाँदा एउटा न्युजमा मैले हाम्रो संसार .com न्युजमा एउटा भागीरथ चापागाईले यसरी बेडबाट यसरी सहयोग गर्नुभएको छ भन्ने मैले एउटा न्युज देखेको थिएँ।
दुर्घटना। हजुर।
त्यस पश्चात मैले लगत्तै त्यहाँ एउटा फोन नम्बर थियो र फोन नम्बरमा मैले कल गरेर यो खास केस के हो भन्दा फलानालाई भन्नुहोस् भन्दा फेरि मैले अर्को मान्छेलाई फोन गरेँ।
हजुर। हजुर।
उहाँलाई फोन गर्दाखेरि उहाँ आइसियुमा हुनुहुन्थ्यो। त्यस पश्चात त्यतिखेर मैले भेट्न सकिनँ र आइसियुबाट निकालेपछि 2 महिना आइसियुमा राखेपछि उहाँलाई बेडमा मैले यो आदान हस्पिटलमा भेट्न पुगेको थिएँ।
हजुर। हजुर।
अनि भेट्दाखेरि कस्तो भयो भने त्यहाँ डक्टरहरू नर्सहरूसँग कुराकानी भयो।
हजुर। हजुर।
कुराकानी हुँदाखेरि उनीहरूले उहाँलाई नेपाल लिएर गयो भने छिटो निको गराउन सकिने, किनभने उहाँ अलिकति एक्सिडेन्ट हुँदाखेरि हल्का मेन्टली प्रब्लम देखाएको थियो र उहाँ बोल्नुहुन्थेन, हातखुट्टा पनि चल्ने थिएन, हेर्नुहुन्थ्यो मात्रै।
हजुर।
र लगत्तै मलाई एउटा सोच आयो, उहाँलाई नेपाल पठाउन पाए नयाँ जीवन पाउनुहुन्थ्यो कि भन्ने सोच आयो र मैले लुम्बिनी समाजका साथीहरूलाई सल्लाह गरेर मैले एउटा अभियान सुरु गरेँ।
हजुर।
त्यतिखेर हामी अभियान सुरु गर्दाखेरि उहाँको पासपोर्ट पनि थिएन र म हाम्रो दूतावास कुवेतका लागि नेपाली दूतावासमा पुगेर मैले उहाँको कागजपत्र के के चाहिन्छ गरेर म आफ्नै खर्चमा नै मैले एउटा पासपोर्ट उहाँको बनाएँ। पहिला हामीलाई पासपोर्ट आउनै लगभग 2 महिना जति लाग्यो।
हजुर।
त्यो बिचमा हामीले एउटा अभियान चलाएर उहाँलाई चाहिँ नेपाल कसरी छिटो पठाउन सकिन्छ भनेर अभियान चलाइराख्दाखेरि म एउटा ओमान एयरवेजमा म गएको थिएँ कुरा गर्दाखेरि 2000 केडीमा हामी पठाउन सक्छौँ, लिएर जान सक्छौँ भन्ने उसले हामीलाई सुझाव दियो र म 2000 उठाउनतर्फ लागेँ।
हजुर।
2000 केडी उठाउनलाई लगभग 4-5 महिना यस्तै लागेको थियो र 2000 केडी उठाएर म त्यो ओमान एयरवेजमा गएर कुरा गर्दाखेरि उसले लान नसक्ने कुरा बतायो।
हजुर।
त्यतिखेर हामी लुम्बिनी समाज र कुवेतका अन्य समाजहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू मात्रै नभएर विदेशबाट पनि सहयोग आउने गरेको थियो र त्यो हामी दूतावाससँगै सहकार्य गरेर गरेका थियौँ।
हजुर।
र त्यतिखेर हामी लान सकिएन ओमान एयरवेजको कारण र हामीले अन्य म र स्वयं दूतावासका कर्मचारी भएर हामी दिनभरि नै सबै ट्राभल्समा गयौँ र जाँदाखेरि एउटा इतिहादले म लान सक्छु भन्ने हामीलाई सल्लाह दियो र इतिहादमा लानलाई हामी लगभग 3000 केडी चाहिन्थ्यो हामीलाई र 3000 केडी जम्मा गर्नतिर लाग्यौँ र फेरि डक्टर र नर्सको उसले अफर गर्यो।
हजुर। हजुर।
त्यसपछि फेरि डक्टर र नर्स हामी खोज्नतर्फ लाग्यौँ। त्यस पश्चात फेरि नेपालको हस्पिटल, एम्बुलेन्स, डक्टरहरूको सबै डिटेल्स माग्न थाल्यो। त्यसपछि त्यो गर्दा गर्दा हामी एक वर्षमा पुग्यौँ, बिरामी हस्पिटलमा भएको एक वर्षमा पुग्यौँ र हामीसँग सबै चिज भयो।
हजुर।
नेपाल ट्रमा सेन्टरबाट नि पेपर ल्याइयो, यहाँ पनि डक्टर नर्स सबै खोजियो, सबै रेडी पर्दाखेरि लास्टमा उसले एउटा हामीलाई अक्सिजनको प्रब्लम देखाइदियो। जुन अहिले रेगुलर अक्सिजन दिएछ त्योभन्दा 1.5 गुणा बढी लाग्छ फ्लाइट हुँदा, मैले यो अक्सिजन उपलब्ध गराउन सक्दिनँ भन्यो। त्यस पश्चात हाम्रो एकदमै ठुलो सपना चकनाचुर भयो र दाजुले निकै दुःख पाएर बस्नुभएको छ हस्पिटलमा र अहिलेसम्म हामी प्रयासरत नै छौँ कसरी अक्सिजन घटाएर नेपाल लान सकिन्छ भन्ने।
हजुर।
यो बिचमा विभिन्न व्यक्तिहरूलाई मनमा कौतूहलता हुन्छ, यो अहिलेसम्म किन गएन होला होइन।
हो, जस्तो उहाँहरूले ती विषयहरू विभिन्न उहाँ भागीरथ चापागाईको विषयलाई लिएर टिका टिप्पणीहरू गर्नुभएको छ। के विषयले रोकिएको छ त, किन जान सकेन भागीरथ चापागाई नेपाल, कि नेपाल पठाउन नसकेको हो भन्ने जुन भ्रम छ, त्यो भ्रमलाई चाहिँ तपाईँले अहिले क्लियर पारिदिनु पर्यो।
यो कस्तो छ भने वसन्त सर, यो मान्छेमा त्यो भ्रम आउनु एकदम स्वाभाविक कुरो हो। म अरूको ठाउँमा भएको भए मलाई पनि आउँथ्यो, तर यो भ्रम क्लियर गर्नको लागि म उहाँहरूलाई एउटा के सुझाव दिन्छु भने एकचोटि हस्पिटलमा गएर भागीरथ चापागाई दाजुलाई हेरिदिनुहोस्, गएर उहाँलाई मात्रै भेटिदिनुहोस्, त्यसको सबै एन्सर उहाँहरू आफै पाउनुहुनेछ।
हजुर। हजुर। हजुर।
किनभने हामी अहिले लुम्बिनी समाज नेपाल कुवेतले अभियान गरेर हामी लगभग 4000 केडी उठाउन सफल भएका थियौँ।
हजुर।
कति पैसा त उठ्नै बाँकी छ, भए पनि म आफूले 4000को जिम्मा लिएको थिएँ र त्यसमा प्लस 2500 जति एक्स्ट्रा खर्च आउने पनि म आफै जसरी भए पनि म जुराएर लिएर जान्छु भनेर मैले एम्बेसी कुवेत दूतावास, नेपाली दूतावासलाई मैले भनेको थिएँ। र जो विभिन्न भ्रममा बसिराख्नु भएको छ उहाँलाई यथार्थ एन्सर मबाट भन्दा पनि एउटा हाम्रो कुवेतको लागि नेपाली दूतावास छ, म उहाँहरूसँगै सहकार्यमा लागिरहेको छु, उहाँहरूसँगै नै गएर बुझ्नुभयो भने पनि हाम्रो फाइल त्यहीँ नै छ।
हजुर।
र एकचोटि हाम्रो भागीरथ दाजुलाई भेट्न जानुभयो भने यो कारणले रहेछ भन्ने डक्टर र नर्सहरू आफै बताउनुहुनेछ। किनभने हामीलाई अहिले पैसाको खाँचो भन्दा पनि उहाँलाई नेपाल लानलाई एयरवेजको खाँचो छ। हामीलाई कुवेतको कुनै पनि एयरवेजहरूले अहिलेसम्म लानलाई रिस्क लिएको छैन र हामी अहिले नेपालको हिमालयन यो हाम्रो ओतनियासँग अहिले चाहिँ सम्पर्क भएर सहकार्य गरेर कुवेतमा आइरहेको हुनाले अहिले फेरि हामी अहिले त्यो हिमालयनतिर हामी लागिरहेका छौँ।
हजुर। अवश्य पनि कामना गर्छौँ भागीरथ चापागाईलाई छिटोभन्दा छिटो नेपाल पठाउन हामी सफल हौँ। र यी बिचमा उक्त सोही घटनामा भागीरथ चापागाईकै कुरा गर्दाखेरि नेपाल एम्बेसीको कस्तो भूमिका रहेको छ, तपाईँलाई कतिको सहज तरिकाले उहाँले सहयोग गर्नुभएको छ?
अब एउटा कुरो के छ भने हामी अलिकति पोजिटिभ भन्दा नि नेगेटिभ बढी सोच्ने गर्छौँ।
हजुर।
होला कुनै केसमा त्यस्तो भयो होला, त्यस्तो भयो होला। कस्तो हुन्छ भने एउटा वैधानिक अवैधानिक भन्ने कुरा हुन्छ। उहाँ यदि वैधानिक भएको भए नेपाल सरकारबाट दूतावासले के के गर्नुपर्ने हो सबै गरेर सायद भइसक्थ्यो होला। अहिले भनेको उहाँहरूबाट हुने, बाहिरी मान्छेले भन्दा जे भने पनि उहाँबाट हुने, म आफूसँगै मसँग फोटोहरू पनि छन्, मैले पोस्ट गरिरहेको छु। एयरवेजमा जाँदा पनि हामी सँगै छौँ, हस्पिटलमा जाँदा पनि सँगै छौँ, हामी विभिन्न ठाउँमा जाँदाखेरि हामी सँगै सहकार्य गरेर गइरहेका छौँ।
सँगै हुनु।
र हाम्रो नेपाली दूतावासमा एउटा भागीरथ चापागाईको लागि हामीले एउटा छुट्टै फाइल अहिलेसम्म हामीले गरेका कार्यहरूको एउटा फाइल नै छ।
हजुर।
यदि जो पनि त्यो सम्बन्धी बुझ्न चाहनुहुन्छ भने एउटा त्यो फाइल नै हेर्न सक्नुहुनेछ, हामीले त्यसरी गरेका छौँ। त्यसकारण जति पनि भ्रमात्मक कुराहरू आए तापनि दूतावासबाट अहिलेसम्म अब इन्टरनल कुराहरू त मलाई थाहा हुने कुरो भएन, सरकारबाट के हुनुपर्ने कसो हुनुपर्ने हो, तर म मेरो र दूतावासको यो कार्यमा चाहिँ 100% मैले लिइराखेको छु र उहाँहरूले पनि त्यति गरिराख्नु भएको छ।
जस्तो हजुर। हजुर
र मुख्य कुरो त हामी आज 1.5 वर्षसम्म भागीरथ चापागाई दाजुलाई हस्पिटलमा राखेको, दूतावासकै पहलमा अहिलेसम्म हामीले कुनै पनि चार्ज तिर्नु परेको छैन। हामी अहिलेसम्म बिना चार्जमै राखिरहेको छौँ।
हजुर। अनि अब नेपाल पनि जाँदै हुनुहुन्छ, यो नेपालको बसाइमा तपाईँ घर फ्यामिली परिवारसँग बिताउनुहुन्छ कि नेपालमा पनि तपाईँले यसरी नै समाजसेवा अथवा कुनै पनि घटनामा संलग्न ती रहेका पीडितलाई तपाईँले सहयोग गर्नेतर्फ लाग्नुहुन्छ कि कसरी तपाईँले नेपालका ती बसाइहरू बिताउनुहुन्छ?
यो यतिखेरको छुट्टी मेरो अलिकति छोटो छ, छोटो रहे तापनि मेरा केही कार्यहरू छन्।
हजुर।
पहिला पनि विगतमा पनि यहाँलाई थाहै छ, म गुल्मीमा आगलागी, बडगाउँ भन्ने ठाउँमा आगलागी अग्निपीडितहरूमा म आफै गएर केही रकम हस्तान्तरण गरेर आएको थिएँ।
अग्नि पीडित। हजुर
त्यस पश्चात त्यस्तै आगलागीको लागि म अर्घाँची पनि पुगेको थिएँ। त्यस पश्चात म अर्घाँचीकै एकजना असहाय व्यक्ति जो 20 वर्षसम्म एउटै बेडमा रहिराख्नु भएको थियो, उहाँलाई केही सामानहरू बिस्ताराहरू लिएर पुगेको थिएँ।
हजुर हजुर। सामग्रीहरू।
र प्युठानमा पनि खलाङ्गा भन्ने ठाउँमा पनि म बाढी पीडितलाई सहयोग गर्न पुगेको थिएँ। र अन्य छात्रवृत्ति कार्यक्रममा पनि म पुगिरहेको यहाँलाई अवगत नै छ।
एकदम हजुर हजुर।
र यसपालि पनि मेरा एक दुईवटा कामहरू छन्। प्रथम त मेरो यो अहिले हिमालय एयरसँग केही कुराहरू हुने मैले गरेको छु यो भागीरथको लागि।
भागीरथ।
र अर्को मैले एकजना पीडित महिला, बागलुङको एकजना पीडित महिलालाई केही रकम सङ्कलन गरेको थिएँ र त्यो वितरण गर्ने कार्यक्रम पनि रहेको जानकारी गराउँदछु।
हजुर। र हरेक छुट्टीमा जाँदा तपाईँले सामाजिक कार्यालय कुवेतमा मात्र नभएर नेपालमा पनि निरन्तर दिइराख्नु भएको छ। यसरी नै सबैले गर्दा कस्तो होला?
यो हामीले कसैलाई पनि दोष लाउनु हुँदैन, उहाँहरूको आफ्नै इच्छा चाहना हुन्छ। जस्तो मेरै साथीहरू, मसँगैका सहकर्मी साथीहरू पनि नेपालमा छुट्टी जाँदा उहाँहरू एउटा अल्कोहल खाने, रमाउने, पार्टी गर्ने त्यस्तो सोचहरू आउँछ। म त्यसको ठ्याक्कै उल्टो विपरीतै छु म, किनभने मैले अलिकति आफूलाई नै परिमार्जन गरिसकेको छु कि हिजोका दिन मेरो छुट्टी जाँदा आउँदा म आफू पनि राम्रो राम्रो कपडा किन्ने, मोबाइल नयाँ किनेर जाने, जुत्ताहरू महँगा महँगा किन्ने, त्यो तहबाट म अलिकति त्यो मसँग 5,000 10,000 भए पनि एउटा अनाथ बालबालिकालाई हुन्छ, एउटा कसैलाई हुन्छ भनेर मैले अहिले छुट्टीमा आफूलाई पनि परिमार्जन गरेको छु। र त्यस्तै उहाँ आफआफ्नो सोच हुन्छ, सबैले यस्तै मैले जस्तो गर्नुपर्छ भन्नु पनि छैन र सबैले उहाँहरूले जस्तो गर्नुपर्ने पर्छ भन्ने पनि छैन। तर केही भाग भए पनि एउटा अशक्त होइन, जो एउटा विपन्न ऊ परिवारमा ऊ हुन्छ होइन, जसले पढ्न पाएको छैन होइन, अब कति हुन्छ।
हजुर।
म अस्ति लास्ट छुट्टीमा जाँदाखेरि मैले दुईवटा बच्चाहरूलाई स्कुलमा पढाउनको लागि मैले व्यवस्था पनि गरेको थिएँ टुराहरूलाई होइन।
हजुर।
त्यस्तै अब काठमाडौँ विभिन्न यो बच्चाहरूको उसमा मैले बेला बेलामा सहयोग गरिराखेको हुन्छु। त्यसरी आफूले धेरै नसके तापनि साथीभाइहरूले सानो सानो सहयोग गरिदिनु भयो भने त्यतिखेर उहाँहरूलाई कस्तो अनुभव हुन्छ त्यो उहाँहरूले नै सुनाउने कुरा हो।
विगत 7 वर्षदेखि तपाईँ कुवेतमा कार्यरत हुनुहुन्छ र त्यस्तै गरी तपाईँ समाजसेवीमा पनि निकै तपाईँको अग्रपन्थीको रूपमा अहिले जुन कुवेतको नगरीमा रहेको छ, विभिन्न सङ्घ संस्था र नेपाली समुदायले तपाईँलाई एउटा समाजसेवी प्लस तपाईँ निकै सहयोगी मन भएको भनेर तपाईँलाई चिन्छ। तपाईँलाई के छ त्यस्तो, तपाईँलाई कसले त्यस्तो प्रेरणा गर्यो जुन तपाईँ अहिले सहयोगको भावनालाई निकै उत्साहित र अग्रपन्थीको रूपमा तपाईँले साबित गर्नुभयो र पेस गर्न सक्नुभयो?
सर्वप्रथम त धन्यवाद, यहाँले अग्रपन्थी भनेर मलाई राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो काम गर्दै जाने हो, काम गर्दाखेरि अब कहिले राम्रो पनि हुन्छ, सफल पनि भइन्छ, त्यो बेला अग्रपन्थी पनि पुगिन्छ। कुनै बेला अब असफल पनि भइन्छ, त्यो बेला सबभन्दा तल पनि झरिन्छ। यो काम गर्ने कुरा हो सर। र यो मलाई चाहिँ यस्ता सोचहरू कसरी आए भन्ने गर्दाखेरि म पनि एउटा सामान्य परिवारमा हुर्केको, आफू त्यस्तो परिवारमा हुर्केको भएको हुनाले र म सानो हुँदा मेरो मुवाले जो घरमा माग्न आउने जोगीहरू, यस्तो बाटोमा हिँडेका कोही त्यस्तो दुखीहरूलाई त्यस्तो देखेर जस्तो मेरो मुवाले आफूले नखाएर भए पनि त्यो दुखीहरूलाई एउटा खुवाइरहेको मैले प्रत्यक्ष देखेको हुनाले भोलि गएर मैले नि यस्तै केही सेवा गर्न पाए हुन्थ्यो भन्ने मेरो सोच आइरहेको थियो।
हजुर हजुर।
र अर्को कुरा, म यस्तो पारिवारिक माहौलमा हुर्केँ कि मेरो बुवा सानैदेखि नै, म सानो हुँदादेखि नै एउटा राजनीतिक क्षेत्रमा, समाजसेवी क्षेत्रमा लागिराख्नुको भएको हुनाले मैले त्यो मेरो घरैबाट प्रेरणा पाएको भन्न चाहन्छु।
हजुर। अनि कुवेतको यो 7 वर्षको बसाइमा तपाईँले धेरै दुखित पीडितहरूको घाउमा मलमपट्टि गर्न तपाईँ सफल हुनुभएको छ। के लाग्छ तपाईँलाई यो सहयोग गर्नु के जस्तो लाग्छ तपाईँलाई?
यो कस्तो भयो भने मेरो सौभाग्य पनि भन्नुपर्छ। मलाई यो पहिल्यैदेखि नै इच्छा थियो। 2005मा म दुबई गएको थिएँ। दुबई जाँदाखेरि मैले त्यो एउटा माहौल खोजेको थिएँ। त्यहाँ मैले यो प्रकारको माहौल नै भेटाइनँ। त्यहाँ नेपाली समाज थियो तर म आफू इन्भल्भ हुन सकिनँ र त्यो गराउने मान्छे पनि पाएन मैले। त्यस पश्चात म 2008मा अब विदेश नलाग्ने भनेर फेरि नेपालमै आएर केही व्यवसाय गर्न थालेँ।
हजुर
व्यवसाय गर्दाखेरि अलिकति म कमलो मन भएको हुनाले अलि लापरवाही जस्तो नै भयो भन्दा पनि हुन्छ साथीभाइहरूसँग। त्यसले गर्दाखेरि अलि धेरै नै घाटामा पुगियो। त्यस पश्चात म 11मा म आएको थिएँ।
हजुर
त्यसपछि मैले त्यतिखेर यहाँ त्यस्तो खासै माहौल मैले फेला पार्न सकिनँ, किनभने अब ठुला बडाहरूले नपुछ्ने, यथार्थमा भन्दाखेरि प्रोग्राम छ भने म जान्छु भन्ने इच्छा हुँदा हुँदा पनि उहाँहरूले लान नसक्ने, बोलाउन नसक्ने होइन, त्यो एउटा प्रविधि हुन्छ नि, त्यो एउटा त्यस्तो खाले थियो।
हजुर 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 हजुर
अनि 2011 पश्चात 13मा मैले एउटा चान्स पाएँ। म एकदम चान्स नै भन्छु त्यसलाई। हाम्रो नवराज पन्थी सर, उहाँ चाहिँ हाम्रो संरक्षक पनि हुनुहुन्छ र लुम्बिनी समाज नेपाल कुवेतको अभियन्ता पनि हुनुहुन्छ।
हजुर हजुर
उहाँले एउटा यो कोसेलीको कार्यक्रम थियो, त्यसमा चाहिँ भैलोको कार्यक्रम थियो।
हजुर हजुर
त्यसमा चाहिँ ल भाइ नाच्ने हो भने जाऊँ है आज कार्यक्रममा भनेर मलाई लानुभयो। त्यो नै मेरो यहाँको सुरुवात जस्तो लाग्छ मलाई कुवेतको यो सामाजिक कार्यमा। त्यो कार्यक्रममा जाँदा मैले धेरै यहाँका सामाजिक अभियन्ताहरूलाई चिन्ने मौका पाएँ।
हजुर।
आफू पनि त्यो स्टेजमा नाचेको थिएँ, म पनि गर्दाखेरि आफूलाई अलिकति प्राउड फिल पनि भयो त्यहाँ सबै मान्यजनहरूसँग, अग्रजहरूसँग हुँदा। त्यस पश्चात चाहिँ मेरो बाटो खुले जस्तो लाग्छ मलाई।
यो सामाजिक कार्यमा मात्र नभएर गीत सङ्गीतप्रति पनि निकै रुचि राख्नुहुन्छ र तपाईँका पछिल्लो समयमा विभिन्न मैले सुनेअनुसार देखेअनुसार एल्बमहरू मोडलिङ गर्नुभएको पनि छ होइन, र त्यहाँनिर तपाईँले गीत पनि गाउनुभएको छ सायद। यस्तो तपाईँलाई यति धेरै तपाईँमा रुचि किन छ?
यो भन्नुपर्दा रुचि नै हो, हजुरले भने जस्तै रुचि नै हो। यो कस्तो हुन्छ भने आफ्नो इच्छा लागेको कुराहरू आफूले गर्नुपर्छ जहाँसम्म सम्भव छ।
हजुर
र मलाई त्यस्तो साथीहरू, साथीभाइहरू त्यस्तो मिल्यो, त्यस्तो माहौल मिल्यो, त्यो बेलालाई मैले कभर गर्न सकेँ। जस्तो त्यो समय थियो त्यसलाई मैले सदुपयोग गर्न सकेँ। मेरो लगाव नै त्यसैमा होइन, म सङ्गीतमा म आफूले सहयोग गर्ने हो। मैले विभिन्न सङ्गीत सिक्न चाहनेहरूलाई मैले गिटार किनेर दिएको पनि छु, ड्रम सेट किनेर दिएको पनि छु, मैले यो बिना सत्रको हार्मोनियमहरू पनि किनेर दिएको छु।
हजुर
यहीँ कुवेतमा पनि मैले सङ्घ संस्थाहरूले गर्न चाहनुहुन्छ भने मादलहरू यस्तो यस्तो पनि मैले किनेर दिएको छु। यो सङ्गीतमा त अब नरमाउने त कोही पनि हुँदैन होला, त्यही भएर म अलिकति त्यो माहौल मैले त्यस्तो पाएको हुनाले गरेको मात्रै हो।
हजुर।
म त्यो व्यावसायिक रूपमा होइन, म एउटा माहौल त्यो पाएको हुनाले त्यसलाई सदुपयोग गरेको मात्रै हो।
तपाईँको हरेक इच्छा आकाङ्क्षाहरू पुरा हुँदै जाओस् र हाम्रो यही कामनासँगै आजको तितोपाटी.com को बसाइलाई यही अन्त्य गर्छौँ र अन्तमा तपाईँ अबको केही समयपछि तिज पनि भित्रिँदैछ र कुवेतमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मरुभूमिको हालचाल युनिटलाई, हजुरलाई, हाम्रो क्यामेराम्यान चन्द्र सरलाई लगायत यो तितोपाटी ग्रुप.com ग्रुप सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, किनभने मलाई आज यो मौका दिनुभयो, यो मेरो लागि निकै खुसीको कुरा हो। र हरितालिका तिज अब लगत्तै आउँदैछ, त्यसको लागि सम्पूर्ण नेपाली दिदीबहिनी, आमाहरू सम्पूर्णलाई मेरो शुभकामना छ, रमाइलो गर्नुहोला। र यसका साथसाथै हामी कुवेतमा जति पनि सङ्घ संस्थाहरू छौँ, हामीले एउटा सहकार्य गरेर कुनै पनि सेवामा लाग्यो भने हामी सबै सेवाका उद्धारका कार्यहरूमा हामी सफल हुन सक्छौँ। ताकि यो होइन कि लुम्बिनीले गरेको छ मैले गर्नुहुन्न, किनभने मैले विगतमा यो पाएको पनि छु, आफूले भोगेको पनि छु। त्यसकारण रुपेन हमाल र लुम्बिनी समाज सधैँ सहकार्य गर्नको लागि तयार छ र कुवेतका सम्पूर्ण सङ्घ संस्थाले यो मेरै संस्था हो, मैले नै सहयोग गर्नुपर्छ भनेर सबैलाई सहकार्यको भावना राखिदिनु हुन अनुरोध गर्दछु।
हस्त दर्शकबिन, आजको यस भागबाट म वसन्त थापा र मेरा प्राविधिक मित्र चन्द्र विश्वकर्मा लगायत आजका हाम्रा अतिथि रुपेन्द्र विक्रम हमाल र सम्पूर्ण हालचाल टिमलाई बिदा दिनुहोस्। आगामी कार्यक्रममा यस्तै रोचक प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि धन्यवाद, नमस्कार।